नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज यस भिडियोमा हामी फ्री वेबसाइट बनाउने तरिका, आफ्नो फ्री वेबसाइट कसरी बनाउन सक्छौँ र फ्री डोमेन र फ्री होस्टिङबाट आफ्नो फ्री वेबसाइट कसरी बनाउन सक्छौँ त्यसको पार्ट 2 मा आएका छौँ आज। यसभन्दा पहिले भिडियोमा चाहिँ हामीले आफ्नो डोमेन कसरी रेजिस्टर गर्न सक्छौँ भन्ने बारे थाहा पायो र सिक्यौँ र डोमेन रेजिस्टर पनि गर्यौँ। र अब सबभन्दा पहिले आफ्नो ब्राउजरमा आएर हामी आफ्नो डोमेनलाई हेर्छौँ एप्रुभ भइसकेको छ कि छैन त। त्यसको लागि सिम्पली ब्राउजरमा गएर register.com.np मा आउनु होला। register.com.np मा आइसके पश्चात यहाँ युजर लगइनमा क्लिक गरेर हजुरले लगइन गर्नुपर्ने हुनेछ। लगइन गर्नुहोला, साइन इन गर्नुहोस् र साइन इन भइसके पश्चात न्यू रिक्वेस्ट अर अन्डर एप्रुभलमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि डोमेन रहेको छैन र एक्टिभ डोमेनमा म क्लिक गर्छु र एक्टिभ डोमेनमा हेर्न सक्नुहुन्छ हाम्रो डोमेन एप्रुभ भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ र स्ट्याटसमा पनि एक्टिभ देखाइएको छ। अब यसपछिको स्टेपहरू चाहिँ मैले हजुरलाई बताउने छु यस भिडियोमा। भिडियो सुरुदेखि लिएर अन्त्यसम्म राम्ररी हेर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब यसको फर्दर प्रोसेसतर्फ लागौँ। अब चाहिँ हजुर infinityfree.net मा आउनुपर्ने हुनेछ। हामीले infinityfree.net को फ्री होस्टिङ सर्भिस यहाँ युज गर्नेछौँ। मैले हिजो पनि हजुरलाई भनेको थिएँ। infinityfree.net मा आउनुहोला र infinityfree.net मा आइसके पश्चात चाहिँ हजुरले यहाँ साइन अपको बटन देख्न सक्नुहुन्छ। साइन अप गर्नुहोला र साइन अपमा आइसके पश्चात सिम्पली आफ्नो अब एड्रेसहरू, आफ्नो इमेल एड्रेस, पासवर्ड राखेर यहाँ साइन अप गर्नुहोला। त्यस पश्चात यहाँ I have read and agree to the terms of सर्भिसेसमा click गरेर I am not a रोबोटको यो बक्समा क्लिक गर्नुहोला र यो क्याप्चालाई चाहिँ सल्भ गर्नुहोला। त्यसपछि क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोस् र हाम्रो अब इमेलमा एउटा verification link has been sent to your email भनेर भनिएको छ। हाम्रो इमेलमा एउटा भेरिफिकेसन लिङ्क गएको छ, त्यो हामीले इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। हामी आफ्नो इमेलमा आइसकेका छौँ र यहाँ अपडेट्समा यहाँ इन्फिनिटी फ्रीबाट हामीलाई मेल पनि आइसकेको छ। भेरिफाई इमेल एड्रेस भनेर यो रहेको छ र भेरिफाई इमेल एड्रेसको यहाँ बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र अब हाम्रो एकाउन्ट भेरिफाई भइसकेको छ र एक्टिभ भइसकेको छ होस्टिङ एकाउन्ट। अब चाहिँ हजुरले यहाँ क्रिएट एकाउन्टको अप्सन देख्न सक्नुहुन्छ एउटा, यहाँ यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। यो क्रिएट एकाउन्टमा क्लिक गरिसके पश्चात यहाँ एउटा सब डोमेन र एउटा कस्टम डोमेनको अप्सन देख्न सक्नुहुन्छ। यो कस्टम डोमेनमा क्लिक गर्नुहोस् र कस्टम डोमेनमा क्लिक गरिसके पश्चात यहाँ एउटा कुरो देखाइएको छ, the domain needs to point to the Infinity Free name servers before you can use it. हामीले इन्फिनिटी फ्रीकै नेम सर्भर हिजो युज गरेका थियौँ। यदि हजुरको नेम सर्भर अर्कै छ भने हजुरले चाहिँ यहाँ आफ्नो डोमेनमा गएर एडिट डिएनएसमा गएर चाहिँ आफ्नो नेम सर्भर हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र हाम्रो नेम सर्भर अलरेडी इन्फिनिटी फ्रीकै रहेको छ। र अब चाहिँ यहाँ आएर हामी चाहिँ आफ्नो डोमेन नेम चाहिँ यहाँ लेख्छौँ र डोमेन नेम चाहिँ हामी यहाँबाट कपी गर्छौँ nkroy.com.np लाई अब यहाँ पेस्ट गरौँ। त्यसपछि सर्च डोमेनमा क्लिक गरौँ। सर्च डोमेनमा आइसके पश्चात अब यो आइसक्यो। अब account user name generally generated automatically. अब युनिक पासवर्ड एउटा चुज गर्नुपर्ने हुन्छ। एउटा पासवर्ड चुज गर्नु होला हजुरले। आफ्नो पासवर्ड चुज गरिसकेको छु। अब I am not a रोबोटमा click गर्नुहोस् र त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। अब हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब ओपन कन्ट्रोल प्यानलको अप्सन देख्न सक्नुहुन्छ हजुरले, एउटा ओपन कन्ट्रोल प्यानलमा जानुहोस्। हजुरको कन्ट्रोल प्यानल यहाँ ओपन हुँदैछ। यहाँ चाहिँ आई एप्रुभमा चाहिँ क्लिक गर्नुहोला। हाम्रो अब यो कन्ट्रोल प्यानल लोड भइसकेको छ र अब चाहिँ हजुर यहाँ तल आउनुपर्ने हुनेछ र तल हजुरले चाहिँ यहाँ सफ्ट्याकुलस एप्स इन्स्टलर भनेर यहाँ अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला।
र हाम्रो यो सफ्टवेयर यो ओपन भइसकेको छ र अब यहाँबाट चाहिँ हामीले वर्डप्रेस इन्स्टल गर्नेछौँ आफ्नो साइटमा र वर्डप्रेसबाट नै हामीले आफ्नो साइट बिल्ड गर्नेछौँ। वर्डप्रेसमा अब सिम्पली यहाँ इन्स्टल भनेर अप्सन देख्न सक्नुहुन्छ अथवा यसको डेमो र ओभरभ्यू पनि हेर्न सक्नुहुन्छ। म सिम्पली अहिले इन्स्टलमा क्लिक गर्छु र इन्स्टलमा क्लिक गरिसके पश्चात choose the version you want to install, हाम्रो 5.4, चुज प्रोटोकल HTTP नै रहेको छ अहिले, चुज डोमेन नेम र इन डाइरेक्टरी, यसलाई चाहिँ हामीले अहिले ब्ल्याङ्क छोडिदिन्छौँ। साइट नेम, हाम्रो हजुरको साइट नेम के राख्न चाहनुहुन्छ त्यो साइट नेम हजुर यहाँ राख्न सक्नुहुन्छ। म सिम्पली अहिले साइट नेम म नितेश रोय राख्छु। साइटको डिस्क्रिप्सन पनि यहाँ लेख्न सक्नुहुन्छ। मानौँ म यहाँ अहिले केही पनि लेख्दिनँ, जस्ट my personal blog भनेर लेखिदिन्छु। त्यस पश्चात यहाँ एडमिन युजर नेम र पासवर्ड हजुरले यहाँ राख्न सक्नुहुन्छ। आफ्नो एडमिन युजर नेम के राख्न चाहनुहुन्छ र पासवर्ड के राख्न चाहनुहुन्छ त्यो राख्नुहोला। त्यस पश्चात हजुरको एडमिन इमेल हजुरले यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ सेलेक्ट प्लगइन्समा चाहिँ लगइन एटेम्प्ट्स पनि हजुरले लगाउन सक्नुहुन्छ अथवा क्लासिक एडिटर यो हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। एडभान्स अप्सन यहाँ रहेको छ हामीसँग। यो एडभान्स अप्सनहरू अहिले चाहिँ हजुरले यो कुराहरू केही पनि गर्नु पर्दैन, हामी सिम्पल वेमा जानेछौँ र यहाँबाट एउटा थिम हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटा थिम सेलेक्ट गर्नुहोला। म चाहिँ यो थिम सेलेक्ट गर्छु एजु एक्सपर्ट भनेर र यसलाई अब इन्स्टलमा क्लिक गर्छु र हाम्रो थिम अब इन्स्टल हुँदैछ, वर्डप्रेस इन्स्टल हुँदैछ। This may take up to 3 to 4 minutes भनेर भनिएको छ। अब यहाँ केही बेर हामी फेरि पनि वेट गर्छौँ। हाम्रो सफ्टवेयर यहाँ इन्स्टल भइसकेको छ। Congratulations, the software was install successfully भनेर भनिएको छ। अब हाम्रो यो डोमेन रहेको छ र एडमिनिस्ट्रेटिभ युआरएल, हामी अब एडमिनिस्ट्रेटिभ युआरएल यो याद गर्नुहोला, हामी अब एडमिनिस्ट्रेटिभ युआरएलमा जानेछौँ। अब एडमिनिस्ट्रेटिभ युआरएलमा क्लिक गरिसके पश्चात चाहिँ यहाँबाट चाहिँ हजुरले आफ्नो वेबसाइटमा अब विभिन्न कुराहरू वेबसाइटमा अब केही पोस्ट गर्न चाहनुहुन्छ, केही पोस्ट लेख्न चाहनुहुन्छ अथवा कुनै पनि प्लगइनहरू इन्स्टल गर्न चाहनुहुन्छ, ती कुराहरू यहीँबाट सबै हुन्छ। हजुर आफ्नो वेबसाइटलाई कसरी कस्टमाइज गर्ने भनेर सबै कुरा हजुरले यहाँबाट गर्न सक्नुहुन्छ। हामी अब एकपल्ट आफ्नो वेबसाइटलाई भिजिट गरौँ। हाम्रो वेबसाइट थियो nkroy.com.np र हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट लाइभ भइसकेको छ र यो थिम मैले इन्स्टल गरिसकेको थिएँ, Nitesh Roy my personal blog education needs complete solving भनेर यहाँ यो थिम हजुरले हेर्न सक्नुहुन्छ। र हेलो वर्ल्ड यो वर्डप्रेसको पोस्ट रहेको छ। यो पोस्ट चाहिँ अटोमेटिकली हजुरको आउने गर्छ फर्स्टमा चाहिँ। र अब चाहिँ यसलाई चाहिँ यो स्याम्पल पेज रहेको छ, यसलाई चाहिँ हजुरले एडिट गर्न सक्नुहुन्छ, हजुरले कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ कस्टमाइजको अप्सन पनि हामीसँग रहेको छ। यहाँ एपियरेन्समा गएर चाहिँ यहाँ थिम हजुरले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरले आफूले चाहे अनुसारको थिमहरू चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ भने त्यसै गरी यहाँ कस्टमाइजको अप्सन पनि रहेको छ हजुरसँग। हजुरले लाइभ कस्टमाइज गर्न सक्नुहुन्छ। हजुरलाई कुनै पनि कोडिङको आवश्यकता पर्दैन, यसमा सिम्पली कस्टमाइज गर्न सक्नुहुन्छ, बिना कोडिङकै कस्टमाइज गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटलाई हजुरले। यहाँ एक्टिभ थेम छ, यहाँ थेम चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी header top section हजुरले साइटको टाइटल छ, अब साइटको टाइटल यहाँबाट कलरहरू यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। यो कलर चेन्ज गर्न सक्नुहुन्छ, सेलेक्ट कलर गरेर हजुरले कलर चेन्ज गर्न सक्नुहुन्छ। साइटको टाइटल कुन कलरमा राख्न चाहनुहुन्छ त्यो कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो माथि यो कलर चेन्ज भएको छ। म फेरि पनि यसलाई व्हाइट बनाइदिन्छु र फेरि व्हाइट भएको छ। यसरी चाहिँ हजुरले आफ्नो साइटलाई चाहिँ विभिन्न साइटको ट्यागलाइन जसरी यहाँ रहेको छ, साइटको ट्यागलाइनको कलर हजुरले चेन्ज गर्न सक्नुहुन्छ भने अब यहाँ विभिन्न अप्सन रहेको छ, जसरी हेडर, ब्यानर, जेनरल सेटिङ, ब्लग्सको प्यानल, यो साइट आइडेन्टिटी, कलर। साइट आइडेन्टिटीमा के रहेको छ भने हजुरको साइटको टाइटल यहीँबाट हजुरले चेन्ज गर्न सक्नुहुन्छ, साथै आफ्नो साइटको लोगो पनि दिन सक्नुहुन्छ, ट्यागलाइनहरू दिन सक्नुहुन्छ, साइटको आइकन पनि हजुरले यहाँबाट सेट गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड इमेजहरू साइटमा राख्न चाहनुहुन्छ भने यहाँ ब्याकग्राउन्ड इमेजको अप्सन पनि हजुरको रहेको छ, जुन ब्याकग्राउन्ड इमेज यहाँबाट सेलेक्ट गरेर हजुरले राख्न सक्नुहुन्छ।
र यहाँ धेरै कुरा अब धेरै सेटिङहरू रहेको छ। यहाँ जेनरल सेटिङ देखि लिएर एडभान्स सेटिङसम्म रहेको छ। हामी यहाँ जेनरल कुरा मात्र हेर्छौँ। र हाम्रो साइट पनि यहाँ लाइभ भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साइटमा अहिले एउटा यो पोस्ट रहेको छ जुन चाहिँ वर्डप्रेसबाट अटोमेटिकली यो आएको छ, यो हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हजुरले आफ्नो साइट क्रिएट गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा चाहिँ हामी सिम्पली कुनै पनि पोस्ट कसरी क्रिएट गर्ने भन्ने बारे सिक्नेछौँ। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त, धन्यवाद।